नमस्कार, म वीरेन्द्र तामाङ, लवर चङटङ निवासी र विशेष 8 तारिकको दिन मैले मेरो सम्पूर्ण पदभार है बाट लिखित रूपमा नै एउटा राजीनामा दिइसकेको छु। र भारतीय जनता पार्टीले दार्जिलिङ डिस्ट्रिक्ट समितिले मलाई यसपालि पनि केन्द्रीय समितिको सदस्य र एसटी मोर्चाको दार्जिलिङ जिल्ला प्रेसिडेन्ट र बिजनबारी ब्लक कमिटीको प्रेसिडेन्ट नियुक्ति गर्नुभएको थियो। र मेरो निमित्त पदभार र चेयर चौकी मात्रै मलाई उचित लागेन। र किनभने र आज केही महिनादेखि मैले सबै कुरो भारतीय जनता पार्टीको कार्यकर्ताको हैसियतमा बसिरहँदाखेरि सबै कुरो विस्तृत रूपमा नै बुझ्नु पाएँ। मलाई उचित लागेन, किनभने भारतीय जनता पार्टीले गोर्खा बहुल क्षेत्र अथवा हाम्रो गोर्खा जातिको भावना र इच्छामाथि खेलवाड गरेर राजनीति गर्दो रहेछ भन्ने कुरो मैले जाने बुझेँ। यो कुरो मलाई उचित लागेन। र भारतीय जनता पार्टीले आज हाम्रो पहाडको गोर्खाहरूमा एउटा भोटको मिसिन मात्र बनाएको मैले जाने बुझेँ। र आज हेर्नुहोस्, सांसद राजु विष्टले प्रेसमा कुरा अर्कै गर्नुहुन्छ र हाम्रो सामु कुरा अर्कै गर्नुहुन्छ। प्रेसमा एक महिना पनि लाग्दैन पहाडले न्याय पाउनुको निम्ति भन्छ, तर सामूहिक मिटिङमा एउटा भोटकै कुराहरू गर्नुहुन्छ। र उहाँले पहाडे जनतालाई, पहाडे गोर्खालीहरूलाई एउटा भोटको मिसिन सम्झिँदो रहेछ। र मलाई पूर्ण रूपले थाहा भइसकेको छ, भाजपाले पहाडको निम्ति कुनै पनि व्यवस्था प्रदान गर्दैन भनेर र कुनै पनि सठिक निर्णय नगर्ने रहेछ। र आज पहाडमा डिस्ट्रिक्ट कमिटी, भारतीय जनता पार्टीको डिस्ट्रिक्ट कमिटी बन्ने पश्चात त्यो डिस्ट्रिक्ट कमिटी त एउटा थाङ्नाको गोली जस्तो मात्रै मलाई लाग्नु थाल्यो। किनभने यो सबै चलखेल बङ्गाल स्टेट कमिटीमा भाजपाको कार्यकर्ताहरू जो बङ्गाली समुदायहरू छन् उनीहरूको एउटा थाङ्नाको गोली जस्तो भएर मात्रै कार्य गर्नुपर्ने र एउटा शिर उच्च गरेर उनीहरूसँग कुनै बहस गर्नु नसक्ने र पहाडको निम्ति सही कुरो राख्नु नसक्नु र पहाडको निम्ति एउटा कुनै पनि हामीले कुनै पनि एउटा मुद्दाको विषय उठाउनु नसक्नु यो हाम्रो दुर्भाग्यको कुरो हो नि। र गोर्खा जातिलाई दमन गरेर गोर्खा जातिको चिन्हारीप्रति, गोर्खा जातिको जुन चिन्हारी छ, जुन हामीले पाउनुपर्ने कुरोहरू छ, यसमा ठुलो खेलवाड र षड्यन्त्र भएको मैले थाहा पाएँ। र आज भाजपाको साथीहरूले पनि पहाडलाई, पहाडको गोर्खा बहुल क्षेत्रलाई सिर्फ भोटको मिसिन मात्रै बनाएको मैले एक महिना अगाडिदेखि चाल पाएको छु। किनभने इलेक्सन आउनु, विधानसभा इलेक्सन आउनु 6 महिना छ लगभग लगभग, तर आज क्यान्डिडेट फिक्स भइसकेको छ है, र नाम आउनु र टिकट पाउनु मात्रै बाँकी छ भने यहाँनिर कस्तो चाहिँ षड्यन्त्र छ हजुरहरूले नै बुझ्नुहोस्। र मैले एउटा भाजपामा कार्य गर्दाखेरि कुनै आफ्नो एउटा स्वार्थको हिसाबले कहिले पनि गरिनँ र गोर्खाहरूकै हितमा र पहाडकै हितमा केही पनि हुन्छ होला, केही पनि गर्छ होला भन्ने एउटा सोच राखेर नै मैले भाजपालाई एउटा समर्थन गरेको थिएँ। तर 4 वर्षको अवधिमा मैले भाजपाको सम्पूर्ण कुरोहरू बुझे पश्चात म 15 वर्ष फेरि बुढो हुनु चाहदिनँ। र यदि 4 वर्षमा सबै कुरो बुझिसक्दा पनि मैले फेरि गोर्खाहरूमाथि एउटा षड्यन्त्र गरेर राजनीति गर्नु हो भने म सायदै 2-3 वटा भैँसी पालेर आफ्नो जीविका चलाउनु नै उचित ठाने।
भनेदेखि अब उसोको तपाईँको राजनीतिक जीवन यात्रा कस्तो रहनेछ?
विशेष अब मैले भारतीय जनता पार्टीको जति पनि पदभार थियो म माथि थोपेको र यो सम्पूर्ण पदभार र साधारण सदस्यदेखि नै मैले राजीनामा दिइसकेको छु र मैले राजीनामा एकदमै सहृदय सही सोचले दिएको हो। र भविष्यमा गएर आज त मलाई भारतीय जनता पार्टीले नै वाक्कै दिक्कै नै लगाइसकेको छ मेरो राजनीतिक जीवनमा र जति सक्दो चाहिँ मैले राजनीतिक नगर्ने नै निर्णय गरिसकेको छु है। सायद म राजनीतिकदेखि टाढा रहेर नै मैले पहिला पनि एउटा समाजसेवी गरेर आएको केटा र म समाजसेवी गर्नु नै रुचाउँछु। सायदै राजनीतिक चाहिँ म अबदेखि उसो गर्दिनँ होला भन्ने चाहिँ एउटा सोच राखेको छु। तर अब समयले के भन्छ के गर्छ त्यो समयको माग हो।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।